आज 2081 माघ 10 गते इटहरीको चोकतर्फ जाँदैछौँ। धरानबाट 7:30 बजेतिरको समय छ। हुस्सु यस्तो लागेको छ। आज त विराटनगरमा पक्कै प्लेन बस्दैन आयो, यस्तो छ है। भन्दा गाह्रो ट्राफिकलाई छ हौ जागिर खानु। हेर यो केटो थर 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 काम्दै बसिरहेछ त्यहाँ। त्यो केटी पो रहेछ केटा भनेको त
स्कुलै 2 दिनको बिदा डिक्लेयर भइरहेछ।
हो। होइन, बच्चाहरूलाई बिदा दिनै पर्छ यस्तो बेलामा।
शीतलहरले बिहान त निकै चिसो थियो भाइ, 5 बजे दुध लिनु गएको, फर्केर आउँदा त टोपी त भिजेछ अनि सुकेर आएछ।
ल झन् झन् चोकतिर गयो, उति उति नै बाक्लो छ त।
अन्त
आज चोक
सबभन्दा पहिले त चोकले प्राथमिकता दिन्छ।
जाडोले गर्दाखेरि ल हेर्नु त बेड जम्मै खाली रहेछ। आयो ल मलाई चाहिँ एउटा तातो ठिक गरिदिइहाल्नु ल नानी, न त मेरो पनि पुरै जाम भएको छ कि आज। आमाको
मोइस्ट प्याकै लगाइदिनु न सिस्टर ल। एकदम रिचेक नगरी नलाउ कि तातो हट ब्याग मात्रै लगाइदिनु न ल एकछिन। फिजियो पनि यही गर्ने, थेरापी हड्डी पनि यही गर्ने। आइरहेको।
होइन, खिच्नुपर्छ। मलाई अहिले कस्तो पछुतो लागेको छ भने नि, म यस्तो भएर आएको थिएँ नि त विदेशबाट आएको थिएँ व्हिलचेयरबाट, मैले एउटा न फोटो न भिडियो केही खिचेको छुइनँ क्या। त्यस्तो हेऱ्यो भने मान्छेलाई कस्तो हुन्छ भने म यस्तो स्थितिमा थिएँ, म यस्तो भएको छु भनेर अझ जिउने इच्छा जाग्छ क्या।
कुनै साथीलाई त्यो समस्या
समस्या आयो भने यार म यस्तो भएको थिएँ भनेर मोटिभेसन हुन्छ क्या।
धन्यवाद। जे कुराको पनि रेकर्ड राख्नु।
रेकर्ड राख्नुपर्छ।